नमस्ते, नमस्कार सम्पूर्णलाई। मेरो भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि केपिलासगढी वडा नम्बर 3 बाँसपानीमा श्रमदान भइरहेको छ। आज चाहिँ चौथो दिनमा हामी आइपुगेका छौँ र कन्टिन्यू यो श्रमदान गर्ने क्रममा हामीहरू यो ताम्बालादेखि यता देवीथानसम्म आइपुगेका छौँ यो चौथो दिनसम्म। र हामीले यो बाटोहरू चाहिँ भत्केको पहिरोहरू, रोडमा भएको ढुङ्गाहरूलाई हटाउँदै पन्साउँदै हामी अगाडि बढ्ने क्रम जारी छ। र आज चाहिँ विशेष गरी अब यो वडाको अगाडिपट्टिको सिँढी, मान्छे निस्किन अलिक अप्ठ्यारो थियो, त्यो सिँढी मर्मत गर्नको लागि विशेष गरी हामी चाहिँ आज त्यहाँ बनाउँछौँ भनेको थियौँ, तर हामीले बनाउन सकेनौँ किनभने यो ढुङ्गाको कारणले ढुङ्गाहरू उपलब्ध हुन सकेन। त्यही भएको कारणले अब कुनै दिन बनाउने नै छौँ। अब यसलाई चाहिँ हामीले यो ड्रिलहरू भत्काएर यसलाई समाएर यसको नमुना चाहिँ निकाली राख्नेछौँ। त्यस पछाडि अब अर्को हप्तातिर यसलाई हामीले सक्नेछौँ। र आज चाहिँ हामीहरू थुप्रै भेला भएको छौँ, थुप्रैजना भेला भएको छौँ, युवाहरूले साथ दिनुभएको छ। आज चाहिँ जौबारीदेखि पनि साथीहरू झर्नु भएको छ, प्रकाश सर लगायत हाम्रो सागर भाइ, शम्भु भाइ, अविराज कपाहरू पनि जोडिनु भएको छ। अरू त हामी सधैँ सधैँको टिम हो। र आज धेरै नै भेला भएको छौँ। र यो काम गर्नको लागि हामी यो ठ्याक्क यो गमक सरको माथिल्लो खन्डा, त्यो वडाको अगाडिपट्टिको बाटो चाहिँ अहिले यहाँनिर मर्मत गर्दैछौँ। हामीले बाटो चाहिँ राम्रै बनाउने प्रयासहरू गरिराखेका छौँ, किनभने अब यो दसैँ तिहार पनि आयो नि त, त्यही भएको कारणले अब राम्रै बनाऊँ भन्ने हो। आज मिति 2081 साल असोज महिनाको 5 गते श्रमदानमा निरन्तर हामी छौँ। यसको लागि चाहिँ आज यो वडा कार्यालयको अगाडिको यो बाटो, यो सिँढी बनाऊँ भनेर श्रमदाताहरू भेला भएको छौँ हामी बाँसपानीका युवाहरू। आज चाहिँ हाम्रो माथिल्लो टोल जो आज चौथो दिनसम्म आइपुग्दा हाम्रो काम धेरै नै भएको छ। अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरुलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। देश विदेश कताबाट हेरिदिनुहुन्छ, जता हेरे पनि प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है साथीहरू। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस्।
बाटो यता चाहिँ यस्तो छ। र चैते भक्तसम्मको दिँदाखेरि खाजाहरू चाहिँ हामीले नै व्यवस्थापन गरेर खाइरहेछौँ यो श्रमदाताहरूले नै। र आजको स्पोन्सर चाहिँ हुनुहुन्छ हाम्रो गोपाल दाई र गौतम दाईले गर्नुभएको छ। र यस्तै
भुजा लाउँछु त म।
ठ्याक्क अहिले हामी चाहिँ यो स्कुल जाने बाटो यता र यता यो कामी गाउँतिर झर्ने बाटोको बाटो अब यो लास्टै बिगारेको छ। र आज श्रमदाताहरू हामी धेरै नै भेला भएको छौँ, देख्न सक्नुहुन्छ। आज यो श्रमदान गर्दै गर्दै हामी बोइरी टोलको बाटोहरू पनि बनाउँदै आइपुगेछौँ यता। ठ्याक्कै यो यस्तो यो बिग्रेको खाँडालाई चाहिँ हामी पुर्दै पुर्दै नै आइरहेछौँ, किनभने यो बर्सातको पानीले धेरै खोलेको हुनाले बाटो धेरै नै बिगारेको छ।